नमस्ते, welcome back to my YouTube channel.
Welcome, welcome back to my
It's me Sirjana Adhikari.
Sanvi Baskota.
हामी दुईजना चाहिँ मामु छोरी आजको न्यू डे न्यू ब्लगमा उपस्थित भइसकेको छौँ। आज भिडियो चाहिँ नानी बोर्डिङबाट आउने बित्तिकैदेखिको भिडियो हो, स्टार्ट गरेको छु। हेर्नु न, म त टाउको दुखे जस्तो भएर सुतेको छु यहीँ दोकानमा एकछिन। अनि दोकानमै छु म, बाबु पनि यहीँ छ, बाबु पनि यहीँ मसँग छ। नानी बोर्डिङबाट आइसकेकी छिन्। अब हामी के के गर्छौँ, आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नु पनि थाहा पाउनुहुनेछ। आज गेम हुँदैछ मामु छोरीको।
साथीहरू, आज चाहिँ हामीले यो कुरकुरे लगेर प्लेटमा हालेर मुख जोत्याएर खाने हो।
होइन होइन साथीहरू, के हो अब हजुरहरूले भिडियो हेरेपछि थाहा पाउनुहुनेछ।
जसले फर्स्ट खान्छ। होइन।
अहिले भिडियो स्टार्टिङ गरिसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो हिजोको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो न पक्कै पनि राम्रै लाग्यो होला। मैले राम्रै भ्लग बनाउने कोसिस गरेको छु। अनि गर्मी छ, घाम छ, पानी फेरि पर्न छोडिहाल्यो।
साथीहरू, 12 गते अर्कैको भ्लग हुन्छ। 12 गते खतरा भ्लग हुन्छ, हेर्नु है त। 12 गतेको चाहिँ लाइक सब्सक्राइब नगर्न भुल्नु।
12 गते हामी कहाँ जाँदैछौँ? खतरा भ्लग आउँदैछ।
नभन्नु न, नभन्नु न कहाँ जाने हो भनेर।
खतरा भ्लग आउँछ भन्दैछिन्। अनि
तर उपर खतरा। मामु खोल्नु न।
नानी चाहिँ बोर्डिङबाट आउने बित्तिकै हेर्नु साथीहरू, यो पिरो चिप्स खान खोज्दैछिन्। यो चिप्स खानु हुँदैन, पेट पोल्छ नि त बोर्डिङबाट आउने बित्तिकै। अनि म चाहिँ नानीलाई त्यो भन्दैछु।
त्यही खेल्ने भन्नुभएको होइन?
अब नानी चाहिँ होइन। ल अब हामी दोकानबाट माथि जानुपर्ने हुन्छ। नानी आइसकेपछि नानीलाई ड्रेसहरू फेराउनु पर्ने भयो नि त, त्यही भएर यहाँ छ मेरो छोटा डन, छोटा डन होइन,
यहाँको फुल्नेको भाइको साथीहरू, यहाँ केले टोकेर यत्रो फुल्नेको छ नि, खै निको निको बोला।
छोटा छोटा डन चाहिँ चकचक चकचक गर्नुहुन्छ। उखु पेलेको देखेर उखुको रस खान खोजेर गर्दै हेर्दै हुनुहुन्छ छोटा जनले नि। अब छोटा जन पनि खेल्नुभयो।
मामु
नानीलाई टिफिन पुऱ्याउन आउँदाखेरि झरेको थिएँ, अहिलेसम्म बसेँ, नानी आउन्जेलसम्म भइसक्यो। अब माथि गएर चिया सिया पकाउनु पर्ने हुन्छ। अनि यो छोटा डनलाई दुध खुवाएर सुताउँछु। अनि के चाहिँ बाबा, मेरो छोटा डनले बोल्न थाल्नु भएको छ अलिअलि। बाबा भन्दै हुनुहुन्छ, मम्मा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ।
ए ए एरोप्लेन ए ए ए
लु लु अब हामी माथि गएर भेटौँ है साथीहरू। ओके, माथि आएर बाबुलाई पनि दुध तताएर खुवाउन अनि चिया पकाउन आँटिसकेको छु साथीहरू। यसमा बाबुलाई निकालिदिन्छु अनि हामीलाई चिया पकाउनु पर्ने हुन्छ।
साथीहरू, भाइलाई त्यति खाइसक्नु पार्ले। पिरो रहेछ अलिअलि खाँदा, एकैचोटि चार तिनवटा हाल्यो नि त, त्यही भएर। अनि साथीहरू दाँत आयो, भाइ आयो। त्यस्तो तर पिरो चाहिँ पिरो भयो। उता जाऊ न बाबु, यहाँ बस्नु न।
म गएको दे मेरो मोबाइल
किन
मिटिङ।
बाबालाई भाइ छोडिदिनु न।
आऊ बाबु, आऊ आऊ आऊ, उता जाऊँ, आऊ। फेरि यो बोक्नु पर्यो मैले। आऊ छोरा, आऊ आऊ, उता जाऊँ, आऊ। They mobile देऊ न छिटो,
मम्मीको चाहिँ आज मिटिङ छ।
ल्याउ न त। चाहिँ सफा गरौँ अभियान है लु। यहाँ हाम्रो मुना दिदी लु। लु आफू पनि भारी उचालियो है साथीहरू।
आफू लान पो गाह्रो भयो त।
ए यहाँ हेर्नु कम्मर कसेर लु।
अनि त्यो भत्किने नै हो भने चाहिँ त्यहाँ राख्नु चाहिँ उचित होइन वास्तवमा।
के हो यस्तो आज?
हाम्रो यो रमाइलोको मुटुमा रहेको लक्ष्मीनारायण मन्दिरमा चाहिँ कीर्तन मण्डलीले चाहिँ यहाँ भाँडाकुँडाको संरक्षण गर्दैछ।
पानी हालौँ, पानी हालेपछि अलिक
धुलो लागेर सामान हराएर यहाँ उपद्र भएको छ। घरको मिलाउन नभए पनि हामी यहाँ मन्दिरको चाहिँ आज गर्दैछौँ। घरको बनाउनु
पानी छेपा लु खिच्नु।
हामी काम गर्ने महिना भोलि जल चढाउने हामी चाहिँ मन्दिर यहाँ सरसफाइ हुँदैछ गाइस। आउनेहरू सबैजना भोलि रमाइलोको लक्ष्मीनारायणमा जल चढाउनलाई आउनु होला। डोलेश्वर महादेवलाई साउन महिनाभरि सबैले व्रत बस्ने,
आजैबाट हाम्रो निमन्त्रणा।
मेरो यो यसको च्यानलको बारेमा पनि अलिअलि भनिदिनु।
सबैले जल चढाउने सोमबार सोमबार धेरै थोक बार्नु, 5 कुरा चाहिँ बार्नु होला।
यहाँ
5 कुरा चाहिँ भन्न मिल्दैन हो।
भनौँ त
अब
इच्छाले
इच्छाले भनेपछि पुग हो। अब 5 कुरा चाहिँ बार्नु होला मिलाएर, धेरै अनिष्ट।
नभए अनष्ट पनि हुनेछ है हजुरहरूलाई।
उहाँ भीमसेनमा पसिना आएर अनिष्ट के के
हो।
आज हाम्रो लक्ष्मीनारायण कीर्तन मण्डली टोलीको मिटिङ थियो नि त। अनि त्यो मिटिङमा चाहिँ सबैजनाले भेला भएर मिटिङ सक्यौँ ओऱ्यौँ। अनि लक्ष्मीनारायण कीर्तन मण्डलीका थुप्रै सामानहरू छ क्या, खानपिनका बटुकादेखि लिएर कुर्सीहरू सबै त्यहाँ मुनि चाहिँ त्यो मन्दिरदेखि मुनि गोदाममा राखेका छौँ नि त। त्यहाँनिर सबै सरसफाइ गर्ने कार्यक्रम सुरु भयो। मेरो च्यानललाई तपाईँले पनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन होला, गर्नु नि भरे गएर।
गर्छु नि, किन गर्दैन? तिम्रो के नाममा छ?
एएस
एएस हो? ए ल
एएस भ्लग। आज हाम्रो यहाँ कीर्तन मण्डलीको सरसफाइ अभियान होइन, सामान राख्ने ठाउँ।
हो, सामान सरसफाइ, सामान ठाउँ ठाउँमा मिलाएर राख्ने। भोलिदेखि सोमबारको व्रत छ, सबैले जल ल्याएर चढाउने भन्ने कुरा भइरहेको छ, भइरहेको
नजिकै हुने सबैजना जल चढाउन आउनु हाम्रो यो।
भ्याएसम्म टाढैकै आउँदा पनि केही हुन्छ होइन? के भन्छ हौ?
ल
आज मन्दिर सफा।
बोल्दै बोल्दै भन्नु न।
मन्दिर लक्ष्मीनारायण कीर्तन मण्डलीहरू एकदम सक्रिय भइरहेछन् आज सरसफाइमा। ल दोब्नामा काम गर्दैछन् अरे।
साथीहरू, मन्दिर सफा गर्दा गर्दै कसैलाई तिर्खा लाग्यो, कसैलाई के भयो होइन। अनि सबैजनाले पानी सानी खायौँ ओऱ्यौँ, सबै मन्दिरहरू सफा गऱ्यौँ। उखानै छ नि, एक थुकी सुकी सय थुकी नदी भनेर त एउटा उखानै छ। त्यही भएर एकजनाले मात्रै गर्दा केही सम्भव हुँदैन नि त, सबैजना मिलेर गऱ्यो भने त कति सजिलो हुन्छ। हेर्नु न कस्तो थियो त्यो कोठाहरू, अब सामानहरू झिक्न जाँदा पनि सर्प छ कि भनेर, के छ कि भनेर डराइ डराइ झिक्न जानु पर्थ्यो। आज सनक सुनुक सबैजना भएर सरसफाइ गर्ने कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ साथीहरू। भोलिदेखि साउनको सोमबार पूजा गर्न पनि त्यहाँ धेरै आउनुहुन्छ। यी शोभा दिदी पनि, ए सुधा दिदी पनि मुसु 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 हाँसेर आउनुहुँदैछ उहाँ, मलाई पनि गरिदेऊ न हौ भिडियो भन्दै। अनि यहाँ मेनुको म्याडम पनि हुनुहुन्छ। अनि सबैजना भएर हामीले सरसफाइ अभियान चाहिँ म बढार्दैछु साथीहरू। सरसफाइ सबै सनाक सुनुक बनाएर भाँडाहरू राख्यौँ। अनि हामीलाई सहयोग गर्ने गोपाल अङ्कल, उहाँले चाहिँ कति सघाउनुहुन्छ, एकदम मनकारी हुनुहुन्छ उहाँ। उहाँले सबै जालो झार्नेदेखि लिएर बढार्ने हामीभन्दा धेरै गर्नुभयो क्या उहाँले चाहिँ त्यहाँनिर। अनि तिर्खा लागेर भन्न पसिनै पसिना पसिनै पसिना भएर पानी खाँदै हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि पछाडि बसेर जिस्काउँदैछौँ उहाँलाई, पानी खाँदाखेरि तपाईँ कस्तो पोजमा बसेर खानुभएको भनेर जिस्काउँदैछौँ। अनि म चाहिँ यहाँ बढालिरहेको थिएँ, बढाल्दै बढाल्दै जिस्काउँदै थिएँ म अङ्कललाई पनि। अनि यस्तै भयो आजको, रमाइलो भयो हाम्रो। यहाँ हाम्रो दिदी पनि मजा बढार्दै हुनुहुन्छ है।
होइन, तिम्रो भ्लग के हुँदैछ? तिम्रो पैसा झर्न थाल्छ होला नि भ्लगबाट।
अब झर्छ नि, तपाईँको अनुहार भर्खर आउँदैछ।
पाउ त पानी हेर त त्यो मुनि
यहाँ हाम्रो माइजू यता सिङ्गल कोठातिरै सफा गरेको गरे हुनुहुन्छ, के गर्नु
खोइ तिम्रो पनि म गरिदिन्छु नि त, अनि तिम्रो खिचिदिने कोही भएन।
लु।
यो भ्लगवालाको चाहिँ हामीले सिर्जना भान्जी यहाँनिर सुत्केरी मान्छे, त्यहाँ माथि भर्खर अपरेसन गरेकी मान्छे, सबैले लाइक सब्सक्राइब गरिदिनु है बिरामीको चस्मीवालाको।
ए म त झन् 720 थियो हजार ए 1K बनाइदिइहाल्नु है साथीहरू।
ल ल, यहाँ मन्दिरमा आज सरसफाइ, भोलि जल चढाउनेले गर्दाखेरि कार्यक्रम भएकोले सरसफाइ हुँदैछ भक्तजनहरू सबैजना। भक्तजनहरूलाई धर्म धेरै मिल्ने भयो आज काम गर्नलाई। यहाँ घाँस चाहियो भने आउनु होला सबैजना मन्दिरको उसमा। हजुर। ए लु है लु, घाँस चाहियो भने कस्तो राम्रो घाँस छ, कल कल पर्नु।
आइज मजाले सफा गर्दै हुन्छ, पानी हालिवरी घरमा।
अब मुन्टा चिन्नु गाह्रो।
उयो थुक्ने अलिक डह्रो चाहियो हौ मलाई त।
लु
टेन्टमा हाल्यो यो बत्तीले हो, टेन्टमा हाल्यो त त्यो खनेको।
भन,
हामीले केही सुनाएकै थिएनौँ, केही भनेकै थिएनौँ, मिटिङमा गएको भने।
तपाईँलाई चाहिँ कस्तो थियो अरे?
राम्रै, मलाई त यो धुलो झाडोमा नजानु भनेको थियो, धुलो झाडो नकट्नु भनेको थियो नि।
तिमीहरूको मिटिङ यही हो भन्छ न अब।
मार्छन् नि अब घरमा नगरेको काम।
राम्रो। अङ्कललाई चाहिँ आन्टीले त सनक्क पारेर आउनु भन्नुभएको थियो होइन?
सबभन्दा यहाँ काम गर्ने उही अङ्कल हो है सबभन्दा।
हो त।
घरमा आज हाम्रो ऊ
मेहनती।
लु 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 ल
गोपाल दाजु र ऊ राम दाजु भयो, दुइटैले यसैले काम
काम के भयो? साह्रै काम हेर्ने आज। ल म चाहिँ अब
साली काम यो काम मिलाएको साली के गर्नु?
खै के हो?
गोपाल दाजु एकदमसँग तत्पर भएर लाग्नुपर्छ। आज हाम्रो मण्डलीको सरसफाइ कार्यक्रम रहेको छ। दाजुजी, राम दाजु, हामी सम्पूर्ण आज लक्ष्मीनारायण कीर्तन मण्डलीका टिमै, हाम्रो यो मण्डलीको समितिको टिमै अध्यक्षको संयोजकत्वमा आज हाम्रो सरसफाइ अभियान कार्यक्रम फुल टाइम भएको छ।
त्यस्तै भएछ, राम्रो भएछ।
एकदम बेसी गोपाल दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
होइन, म कहाँ त्यति म बोक्नै सक्दिनँ।
योहरूलाई पनि त
अझ लास्टमा मैले गरेको है गाइजहरू,
उतापट्टि उता उता होइन हो, यता यता
टिलिक्कै बनाएको छु, टिलिक्कै।
उता
यता बाहिर राख्नु त दाइ, अनि भइहाल्छ नि।
हेर्नु यहीँ।
के यसलाई निकाल्ने?
होइन, बाहिर
चल्ने
ल
राधे
यो हाम्रो उचाल्ने पोथारे काम हो।
उता तल लगाऊ, उता यहाँ लगाऊ न, उता अझै लगाऊ त,
त्यो धान लाउनुपर्छ त्यहाँ अलि ओह्रालो।
अघिल्लै पर्ने नि
मिलाएर
अझै वर।
ल
भयो भयो भयो, ए अडिएन अडिएन,
यता
हल्यो खै।
त्यो
त्यो अर्को हो, अर्को हो, त्यो हो, त्यो भयो, त्यो दुइटै लगाएर दुइटा भक्कै लगाउनु हो, दुइटा भक्कै हुन्छ, दुइटा भक्कै,
त्यहाँ ढुङ्गा लाउनु पर्छ होला हौ अग्लो।
यहाँ
दुइटा भक्कै लगाउनु।
यहाँ लाइन यसमा छ।
अँ अहिले
यो यहाँबाट यहाँ लगेर
सुन त, यो पनि
यहाँनिर स्विच अफ अन गर्ने रहेछ।
हो त्यहाँ, किनभने हाम्रो चार्ज यहीँ हुन्छ नि।
अब आज सफा भइसक्यो नि सबै, लु सबै भयो, लु सबैजना हिँड्यो।
बाई।
ल ल ल ल,
मन्दिर सफा, बाई बाई।
मन्दिर सफा गरियो आज। लु मन्दिरबाट घर आइसक्यो साथीहरू। एकछिन दोकानतिरै अलमल गरियो, नानी त्यहीँ छोडेको थियो नि त बाबासँग, त्यहीँ सुतेको रहेछ दोकानमा। अनि एकछिन त्यहीँनिर अलमल सलमल गरियो, अनि तरकारी किनमेल गरेर माथि चढेर नानीलाई जाउलेमा पकाइवरी उसको बाबालाई खुवाउन दिएको छु। खुवाउन टाइम लाग्छ नि त, त्यही भएर बाबालाई खुवाइदिनु भनेको छु। अनि मैले चाहिँ एकतिर कुकरमा चना र आलुको तरकारी पकाइसकेको छु, दुधहरू पनि एकदमसँगले तताइसकेको छु। अनि नानी र बाबुलाई चाहिँ अब जाउलीमा पकाइसकेपछि हामी चाहिँ आज भुजा र चना आलुको तरकारी खाने भन्ने सल्लाह भयो साथीहरू। अनि त्यही बनाउँदैछु साथीहरू म चाहिँ होइन। अब पाक्न पाक्न आँटिँदैछ, अब खाने हो। अनि आजको भिडियो यहीँ अन्तिम हुन्छ होला सायद। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया देखाउनु होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने किप सपोर्ट मी होइन, मलाई सपोर्ट गर्नु, मलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सेयर पनि गरिदिनु है साथीहरू। ल आजको मेरो भिडियो चाहिँ यस्तै उस्तै भयो है साथीहरू। रात परिसकेको छ, अब स्विट ड्रिम, सबैजनाले मजाले निन्द्रा पुऱ्याएर उठ्नु होला है त भोलि।